बाबा अहिले निको हुनुभयो?
अलिकति थोरै।
अन्त बाबालाई हस्पिटल लानु पऱ्यो भनेर सोचेको थिएँ क्या आज चाहिँ।
जानु मानेन त, मान्दैन।
होइन, अब मानेन, नमानेर भयो त, अब साह्रो साह्रो भयो भने त लानु पऱ्यो। भाइलाई फोन गरेँ, इमर्जेन्सी लग्यो भने फेरि दुःख पाइन्छ होला भनेर क्या। अनि फेरि बरु मन्जुश्री लानु पऱ्यो भने भाइले 9 बजी मात्रै आउनु भन्यो क्या, 9 बजी डक्टर आउँछ कि के भन। त्यही भएर चाहिँ ल ठिकै छ भनेर फेरि 9 बजेपछि खोज्छु, आमा पनि छैन, बाबा पनि हुनुहुन्न। अनि कता जानुभयो जानुभयो।
त्यही फुक।
त्यही त फोन गर्नु पऱ्यो भनेको, फोन पनि सबै तिनवटा यहाँ लडिरहेको छ अनि कहाँ गर्नु अनि फुक्नु जानुभएको रहेछ भने थाहा पाएँ।
ऊ फुक मैले फुक्नु लान्छु भनेको थिएँ त नि। लगेर फेरि एकछिन सुत्छु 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 लु गइहाल्यो भनेको, सुत्छु सुत्छु भने सुत्यो। अनि अलिक त्यो ढाडहरू दुख्नु चाहिँ जान्छ भयो, हातहरू ढाडहरू अलिक सन्चो भएछ, टाउको चाहिँ दुखिरहेको छ भने फेरि सिटामल पनि त्यो माइलीको बारे मागेर दुई एउटै दिएँ, फेरि तैँले ल्याइदिएछस्।
ल्याइदिएँ मैले हिजो बेलुका।
अनि अलिक टाउको चाहिँ ठिकै छ, अलिअलि टाउको चाहिँ दुख्दैछ भन्दै थियो। अनि अलिअलि यता यता कट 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 खाँदैछ भन्दै के भाइरस ज्वरो हो कि।
त पनि हुन्छ। अनि बाउलाई उयस ल्याइदिउँ भनेको जीवनजल भयो के भयो भने वाक वाक आउँछ।
अनि छिरेको छेरपाटी चलेको भए पो जीवन खान त।
होइन नि, त्यो भाइरल ज्वरोहरू भएको बेला नि जीवनजल त खाने हो त।
ए हो, खै।
ल के हो तपाईँहरू खाना खानुभयो त?
खाएको छैन नि।
खानु नि त, के पकाउनु भयो?
अन्डा उसिन राइस सिमसाग हिजो लिएको
बाउलाई चाहिँ मजाले अन्डामाहरू दिने।
सिमसाग ऊ माथि त्यो साइलाकोबाट ऊ त्यो ऊकोबाट
यस्तो फुल मनपर्छ तपाईँलाई नि? यो पनि रहेछ यस्तो जुनासमा पनि कति छ नि यस्तो खालको जुनामा हाम्रो जिममा पनि राख्नु भएको छ यस्तो यस्तो टाइप्स।
यस्तो अनि लिएन भनेको ल्याउँदैन।
खै कहाँबाट ल्याउनु म?
म अस्ति पैसा चोर्नु कि भनेर फेरि यसो हेरेको सिसी क्यामेरा रहेछ।
है तेरिका चोर्नुहुन्न, सिसी क्यामेरा छ।
अनि सिसी क्यामेरा सिसी क्यामेरा माछ चुना नि भनेर मैले त हेर्नु त कति राम्रो छैन त उसको त
अँ हो, कस्तो कस्तो राम्रो राम्रो दिदीले कति महँगो महँगो किन्नुहुन्छ।
पलाना होइन, त्यसको बच्चा निस्केकोहरू बुढा बोटाहरू फ्याँकेको यसो हाँगाहरूले न छ भने राम्रो राम्रो
मलाई आइडिया नै छैन कि के हो हामी यो। ए
गाजर के हुँदैन। यो त मैले माथि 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 भेटारमा यो भाले रहेछ, उमाले खान
उमालेर खानलाई ल्याउनु भएको हो। बिहान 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 हामी के खान्छौँ भनेको चाहिँ यस्तै पत्ताकै नर्मल पत्ताको चाहिँ हामी उसिनेर खान्छौँ।
तर भाले
खोइ त मेरो पत्ता पानी छ नि होइन?
उनी भाले रहेछ। छ छ हौ, राखिदिएको छु एक किला।
ल ल है त आमाले मलाई सुरुमा खुवाउनु हुने कुरै त्यही हो। कहाँ छ ऊ? यहाँ छ, ब्रिटेनको फ्ल्यागमा।
ऊ त्यहाँ छ, राखिदियो।
म बिहान चाहिँ यही खान्छु जहिले पनि, बसेर खानुपर्छ अरे।
उभिएर नखाइ बसेर खा।
के पकाउनु भयो? ए यो पनि के डाँडाबाटै ल्याउनु भएको त होइन नि?
डाँडाबाट नि 50 रुपियाँ मुठा पो लिएको त हिजो।
ए किनेर ल्याउनु भएको?
अँ, भालु खोला परतिरबाट।
हिँड्नु जानुभएको थियो त्यता?
अँ, हिजो ऊ माथि दिल्ली छेमाले जग्गा हेर्ने भनेर गएको, भालु खोलाको खोला तरिन्छ नि त्यसको पल्लोपट्टि रहेछ जग्गा चाहिँ, माथि डाँडामा, तर महँगो।
त्यस्तो डाँडामा महँगो?
अँ, उकालो चढ्नुपर्ने रहेछ। म पर धनकुमारी छेमा, म दिल्ती छेमा गएको थियौँ क्या हिजो। अनि त्यो एक्सर्साइज डाँडामा रहेछ के जग्गा।
ठिक छ ठिक छ। भनेपछि एक्सर्साइज भयो होइन? त्यहाँ चाहिँ को बस्ने अरे?
खोइ दिल्ती छेमाले मन पऱ्यो भने पछि किनेर घर बनाएर बस्ने अरे माथि भालु खोलाको पारमा।
शीतल भएर भालु खोला भनेको त त्यो
शिवझट्टा जाने बाटो त्यसै त्यसै के त माथि फुस्रेबाट त्यो वरको चाहिँ भालु खोला शिवझट्टा चाहिँ त्यसै जान्छ।
ए त्यता हो भालु खोला। शिवझट्टा।
अहिले बाइकहरू पनि जान्छ जान्छ रहेछ, तर अहिले चाहिँ बर्खा भएर यति नै हो।
ल 50 रुपियाँमा यति नै हो।
हिजो खेला
महँगो महँगो छ है अहिले जे पनि।
महँगो छ जे पनि
यो चाहिँ बाबालाई दिनुभएको।
अर्ग्यानिक। अँ, तँलाई र बाबालाई।
ल बाबालाई तिनवटा दिनु ल, म दुइटा खान्छु।
बाबा दुइटा मात्रै खान्थ्यो, त्यो पनि नौसिन म खान्न भन्दै थियो।
हो र? हेट बाउलाई बाबालाई त खुवाएको खुवाएको यस्तो दुई चार दिन।
के हो
ल हेलो एन्ड नमस्ते, ल शुभ बिहानी सबैजनालाई। ल म चाहिँ अब मेरो फर्स्ट मर्निङ मेरो रुटिन चाहिँ यो हो। यसको पत्ता आमाले अब अर्ग्यानिक हो, केही न केही त अब राम्रै गर्छ होला यसले होइन? यसको पत्ताले हो गरिरहेछ तपाईँलाई, गरिरहेछ,
राम्रै गर्छ हुँदैन। अँ होला, खोइ सुगर प्रेसर पनि घट्छ भन्छ, के थाहा, नापेको छुइनँ, नाप्नु पर्ने।
घटिरहेछ। अब नाप्नु जानुपर्छ।
6 महिना भइसक्यो ननापेको सुगर।
हैट तपाईँलाई त अस्ति नाप्नु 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 भनेको के हो तपाईँ?
अनि बिहान भएको पेटमा गयो, फेरि भात खाएर गयो, अल्छी लाग्छ।
ए अल्छी गरेर हुन्छ।
ठिकै छ होला, ठिक छु होला यतिको त।
ए बङ्गै झरेर भुँडीमै फुटेको है बिचमै।
किन परेको छैन भने चाहिँ खाए।
ल किरा परेको त कहाँ खानु त होइन? त सानोमा त गम के गम खाइदिन्थ्यौँ किरासँगै, त्यो ह्याङ लागेर त छान्नु।
अच्छा
हो, अनि हेऱ्यो केलाई किरा परेको परेको, अनि बरु चुपचाप नहेरिकन गम गम खाइदियो। थाहा पनि छैन किरा खायो कि के खायो भने।
सुगर बढ्छ अरे यो आँप खानु हुँदैन।
तपाईँले त खानु होइन है, आँप त बन्दै तपाईँ त।
आज त दुई तिनवटा त खाएँ नि, दुई तिन खेप त।
हैट।
तर हिँडेँ नि त कति।
आँप फ्रुट्समा तपाईँले खानु नहुने भनेको केरा, आँप, लिची।
ए केरा, आँप, लिची।
अँ, हाई सुगरहरू हो।
मेवा।
मेवा चाहिँ ठिकै हुन्छ जस्तो लाग्यो। तपाईँले खानु मिल्नेहरू भनेको अलिकति उयसहरू हो। उखु नखानु, उखु त बन्दै।
ए हो र?
आम्मामा, झन् उखुकैबाट बनाउँछ चिनी अहिले। तपाईँले खानु नहुने, खानुहुने भनेको उयसहरू हो, के भन्छ, स्याउहरू अनि
अँ, लाप्चा त।
अम्बक। ए, अम्बक त झन् खानै भएन तपाईँले त, पाल्छ।
आम्बक, अँ, पाइल्स छ नि त।
अनि
मिठो छ।
अँ, मिठो छ, मिठो।
यो चाहिँ अमिलो होला है, अलिअलि अमिलो पनि खानुपर्छ।
के यसले पनि खान्छ कि क्या?
खाँदैन। यो कम्ती छ, भात खाइसक्यो भनेर।
खाइसक्यो?
देख्छु नि, अब दिनुपर्ने नि, भर्खर भर्खर त आधी तिन पकाउँदैछु।
भोकाए जस्तो छ।
दही राखिदिएको छु आधी।
थोरै छ, तर पनि थोरैको पनि।
ल धन्यवाद। यति त कमाइदिनु पऱ्यो नि आमा बाउलाई, खानु परेन।
ल हो। अब सबैले कमेन्टमा बाबालाई चाहिँ किन पैसा नदिनु भएको भन्दै थियो।
आमाले व्यवहार गर्छ।
अब प्रायः आमाले नै चलाउनुहुन्छ भनेर आमाको हातमा, तर आमालाई दिनु र बाबालाई दिने एउटै त होइन।
अनि बाउले नै राख्छ यो। मैले बाउलाई दिन्छु।
अस्तिको नि
बाउलाई त्यो 10,000 चाहिँ मैले फाल्टै राखेको छु।
ए, त्यो चाहिँ फाल्टो राख्नु न, तपाईँलाई जुमाउँदै जुमाउँदै पछि के किन्नु ल, अलिअलि अलिअलि गर्दै थपिदिन्छु ल।
ल।
यो चाहिँ बाबालाई होइन?
अँ न सैला राख।
होइन, अब तपाईँलाई एक्स्ट्रा 1000 थपिदिन्छु ल।
लु थप्नु।
तपाईँलाई एभ्री महिना म यसरी स्यालेरी आउँदा 1-2 हजार चाहिँ तपाईँलाई फाल्टो खर्च चाहिँ। अनि अब आमालाई यस्तो घ्याप्पै दिनु नसक्यो भने अलिअलि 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 जमाउँदै जमाउँदै एक वर्षमा त अलिक धेरै जमिन्छ होला नि। ल, यो 1000 चाहिँ तपाईँलाई फेरि मैले त्यसमै थपिदिएँ ल।
कहिले?
ल।
ल ल।
ल हुन्छ, मैले अस्ति 13,000 जित्दाखेरि आमालाई 10,000 अनि बाबालाई चाहिँ 1000 छुट्याएर दिएको थिएँ।
यहाँ राख्छु।
त त्यो चाहिँ मैले भिडियोमा गरिनँ होइन। अब यो चाहिँ तपाईँलाई एभ्री महिना म के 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 भयो भने, कता कता के के भयो भने तपाईँलाई 1-2 हजार 1-2 हजार दिन्छु, जमाइराख्नु ल।
यहाँ छ मेरो। ल।
त्यो फाल्टो यो मेरो जिमबाट आएको पैसा चाहिँ बाबालाई नै दिन्छु, किनभने बाबाले त्यसबाट ग्यास ल्याउनुहुन्छ, सँगै गएर ग्यास ल्याउँछौँ। अनि यताउता घरिघरि के के चाहिएको कुराहरू चामलहरू ल्याउँछौँ, कुखुरा चारो ल्याउनुहुन्छ।
चामल, कुखुरा चारो, सुँगुर चारो।
अनि फाल्टो त साबुन, स्याम्पू, सानसानो त्यो टुथपेस्टहरू, अब मैले जानेको कुराहरू जे जे चाहिँ म दिमागमा ल्याउनु सक्छु नि त्यो चाहिँ म आफै लिएर आउँछु। अब नुहाउने साबुन हुन्छ, अब त्यस्तो नुहाउने साबुन, ब्रसहरू, टुथपेस्टहरू, अनि फाल्टो त के के ग्रोसरीमा पाउनेहरू चाहिँ क्या, त्यो चाहिँ मै सेल्फ लिएर आउँछु जहिले पनि। किनभने अब मलाई आइडिया नभएको चाहिँ बाउलाई ल्याउनु भन्छु, मलाई जे जे आइडिया हुन्छ त्यो त म आफ्नो आफै लिएर आइदिन्छु। अब त्यस्तै अब मलाई थाहा नहुने कुराहरू भनेको चामलहरू, चामल अनि ग्यास त तर बाउरा मै गएर ल्याउँछु। ल अब त्यस्तो अरू के थाहा हुँदैन मलाई। अब स्याम्पूहरू, टुथपेस्टहरू, बाबालाई बडी स्प्रे, आमालाई बडी स्प्रे, सानसानो के के कुराहरू चाहिँ म बजार गएको बेला चाहिँ म आफै लिएर आउँछु क्या। अब सकेको अहिले यति नै हो हालमा, अब जति सक्छु अहिले यति नै गर्ने हो। अनि अब अलिअलि मैले मासु खानु पनि पैसा राख्नुपर्छ, त्यही भएर। अनि घरिघरि स्कुटर बनाउनुपर्छ, घरि आफूलाई मन परेको कुराहरू लाउनुपर्छ, आफ्नो डेली बेसमा चलाउने कुराहरू राख्नुपर्छ। त्यही भएर थोरै आफू पनि राख्छु, राख्नु चाहिँ। तर अब पुरै त अब मेरो स्यालेरी पनि धेरै छैन, अब जस पिटीसिटी भयो भने हुन्छ र अलिअलि भइरहेछ। अनि तर अब त्यस्तै हो त।
खाइनँ हौ, बिहान दुइटा खाएँ, अहिले एउटा भात खाँदा खानु मन नै लाग्छ त अनि।
अनि अघि भर्खर खाना खानुभन्दा अगाडि पनि तान्नु हुँदै थियो, अहिले पनि तान्नु हुँदैछ।
बिहान एउटा खाएँ होइन, अघि एउटा, ए दुइटा।
दुईवटा तिनवटा भयो भनेपछि दिनमा कतिवटा खानु हुँदैछ ल सुनौँ न त।
तिनवटा, चारवटा, पाँच।
है होइन होला है, अब अहिले नि तपाईँले तिनवटा खाइसक्नु भयो होइन, अनि अब फेरि माथि जानुहुन्छ भाउजूहरूसँग बसेर, भाउजूहरूसँगमा जाँदाखेरि त्यहाँ पनि तपाईँलाई खानुहुन्छ होला?
भाउजू खाँदैन, म मात्रै खान्छु।
होइन हौ, भाउजूकोमा जाँदाखेरि त्यसपछि माथि पनि बसेर खानुहुन्छ, हिँड्नु जाँदा पनि खानुहुन्छ होला?
खान्छु। एउटाहरू।
हिँड्दै पनि खानु सक्नुहुन्छ?
बसेर खान्छौँ नि।
ए।
बसेर खान्छु। घरिघरि खानुपर्छ, खानुपर्छ, खाइ मर्ने हो।
ए तपाईँलाई त चुरोट पनि मैले 2 प्याकेट अलरेडी ल्याइदिइ पो रहेको थिएँ त।
ले ले ले।
तपाईँको त चुरोटै चुरोट कति बेसी भएछ, थोरै खाने फेरि चुरोट चाहिँ।
ल लिन नि छोरा।
अस्ति ल्याइदिएको त्यो, फेरि अर्को को मान्छेले पनि आमालाई चुरोट ल्याइदिनु भएको थियो, मैले आमालाई फेरि त्यो चुरोट चाहिँ नदिकन राखिदिइरहेको थिएँ कि यत्तिकै। मैले यो चाहिँ अस्ति ल्याइदिएको आमालाई दिनु भनेको, फेरि अलरेडी आत्मरञ्जनमा पनि छोडिदिनु भएको रहेछ 5वटा चुरोट, अनि त्यही भएर यो चाहिँ आमालाई दिएको थिइनँ। अब आमाले राख्नुहोस् अब ल।
ल।
यो पनि 2 प्याकेट अस्ति ल्याइदिएको।
कसले?
मैले ल्याएको यो चाहिँ।
ल।
अस्ति ल्याइदिएको थिएँ, फेरि उता आत्मरञ्जनमा पनि खोइ कसले अनि 5 प्याकेट छोडिदिनु भएको थियो नि त।
त नि कसले हो?
कसले हो, कसले हो?
कसले हो, कसले, जसले भए पनि खाइदिन्छु। दिनेहरूलाई धन्यवाद।
ल।
मेरो छोरालाई पनि धन्यवाद।
ल।
चुरोट।
अब त तपाईँलाई 15 दिन पुग्छ होला है?
पुग्छ।
7 प्याकेट भइसक्यो नि।
पुग्छ।
बिस्तारै खानु ल।
थोरै थोरै खान्छु। हुन्छ खानु, केही हुँदैन।
6वटा 7वटा खानु।
होइन, एउटा खायो भने त्यही रोग हुन्छ, रोग भइहाल्यो भने धेरै खायो भने धेरै।
होइन हौ। धेरै र थोरैमा फरक पर्छ नि त आमा। ए एउटा
मेरो मटका पनि।
यो के को मटका? दहीको?
होइन, आइसक्रिमको।
ए आइसक्रिमको।
सुपिया च्यामाले ल्याइदिएको थियो।
हैट, आइसक्रिम खानुभयो?
होइन, बाबाले ल्याइदिएको।
ए।
दुईवटा दिएको थियो।
ल।
त खाँदैन यस्तो?
म त खाँदिनँ।
नखानु।
ल अब आज वेदर पनि शीतल छ, मजाले हिँड्दै हान्नु ल, एक्सर्साइज पनि हुन्छ। मकैको भात र अहिलेको के को साग पऱ्यो?
सिमसाग।
ए सिमसाग। ए सिमसाग कति भन्दा खाएको। ल ठिक छ।
टन्नै खाइदिएको अनि हिँड्ने अब टुई टुई।
टुइक्की टुई हिँडेर अब बेलुका आउनु ल।
ल।
ल बाई बाई। अब भेट हुँदैन तपाईँसँग मेरो, डाइरेक्ट राति मात्रै हो।
बाई।
ल बाई बाई। ल है त।
राति पनि गएर त ढिलो आउँछस्, म सुतिरहेको हुन्छु।
त्यही भएर त भेट हुन अलिक गाह्रो। ए फिल्टरै पुगिसक्यो, फालिदिनु, हेर्नु न फेरि।
ल।
ल है त है।
एउटा उसले लगाइदिनु।
के एउटा?
एकजना मेरो साथीलाई लाग्दिने एक पाकेट चाहिँ ल।
ए ल ल।
अन्त के हुन्छ त?
अब सेयर गरेर खानुपर्छ धेरै हुँदा होइन?
अँ हो।
सक्यो भने म छु त।
ल हो।
ल, ल।
सक्यो भने मेरो छोरा जिन्दाबाद।
ल जिन्दा।
जिन्दाबाद।
अब रेडबुलको छाता त बोक्नै अब चाहिँ घामको लागि भन्दा पनि पानीको लागि, अब त पानी पर्छ नि त।
यहाँ मेरो पिट्टु फुटै पठाएँ। ए हरायो हरायो थाहा भएन।
के भएर?
अनि टेप र धागोले पनि सोही बानेको छु।
ल कुनै दिन म बजारको बेला दामी छाता लिन्छु ल।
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 डर।
सबै डर। ल बाई बाई। घायल घाइते। ल ए हाम्रो तोसोटको फर्स्ट यहाँ हाम्रो के भन्छ यो आत्मरञ्जन विद्यालयमा फिटिङ हुँदै रहेछ। कतिवटा हो यो धरानमा कतिवटा फिटिङ गरिसक्यो अहिलेसम्म? भर्खर फर्स्ट हो यो? फर्स्टै आफ्नै केटाहरूकै आत्मरञ्जन विद्यालयमा सेट गर्दै हुनुहुन्छ।
यो कम्पनीको चाहिँ फर्स्टै हो, अरू कम्पनीको गरियो।
ए जस ए त्यही त मैले हाम्रो यो तोसोटको चाहिँ हाम्रै केटाको हो होइन, हाम्रै केटाहरूको यो। ल ए तोसोटको त ठुलो पो रहेछ त यो त। अब यो कति ठाउँ गर्नुपर्ने चाहिँ आज? के यो मात्रै छ?
आज खासमा तिन ठाउँ थियो। अलिक यसले टाइम खायो कि। एक ठाउँ यो मात्रै।
यो मात्रै के मन्नुकोमा पनि जानुपर्ने हो? भोलि। ल मन्नुलाई चाहिँ आफ्नै दाइले गिफ्ट गरेको छ तोसोटको एउटा एसी, बर्थडे गिफ्ट हो क्या। ओके।
हामीलाई देखाइराख्नु कि।
ल केटा लु तँलाई पनि अब अल the best नयाँ जबको लागि होइन, राम्रो गर्नुपर्छ है। हो यो तोसोटलाई चाहिँ पुरै नेपालैभरि भिजाउनुपर्छ होइन, अब तेरो जिम्मा चाहिँ पूर्वमा चाहिँ सबै लिड गरे होइन। ल अब ल हाम्रो तोसोटको पनि एसी झरिसकेको छ यहाँ आत्मरञ्जन विद्यालयमा, फर्स्ट एसी अरे धरानको। अब तपाईँहरू पनि गर्ने बढे सँगसँगै अब तपाईँहरूले पनि तोसोटको एसी चाहिँ जोड्नु होला है।
धरान कता कता अब हुनुहुन्छ, पूर्वभरि हाम्रै केटाहरूले हो यो सप्लाई गर्ने। ल अब चाँडै सबैको घरतिर टोसोट हुनु पऱ्यो है, लाइक घरमा नभए पनि यस्तो रेस्टुरेन्ट क्याफे यताउता होइन। मिस्टर झुनास रनर अप भएर एउटा मात्रै हाफ प्यान्ट किनेँ क्या, त जस्तै यत्रो हाफ प्यान्ट भेस्ट किन्नु सकिनँ।
आमा दाइले एउटै कुरा हजारचोटि भनिसक्यो यार, आमामा गिट्टी गरिसक्यो यार। मिस्टर झुना
रनर अप भएर मैले चाहिँ एउटा हाफ प्यान्ट किनेँ।
दाइ, मेरो लागि फेरि विनर चाहिँ तपाईँ नै हो है। किन भन्नु न, यहाँसम्म अब यतिसम्म मोटिभेटेड होइन, अब हुन्छ नि आफ्नो लाइक हेल्थको केयर गर्ने तपाईँले नै हो नि त हामीलाई मोटिभेट गरेको, त्यही भएर हो क्या दाइ।
होइन किन हो हो, तर खोइ यता मोटिभेटै हुँदैन त हौ, मलाई नै बिगारेर बिगारेर
होइन दाइको पनि राम्रो, इस अहिले त स्लिम छ नि,
खोइ के भएर घट्यो क्या एक्कासी पोखरा सबैलाई मोटाएर ऊ मात्रै घटिरह्यो क्या।
अब गाह्रो छ नि हामीलाई त।
आम्मा यो के हो चप्ली त ओभर छ त हौ, मिजुना अरे के जिम हिँड्नु लाग्यो क्या त?
त्यही गएर चाहिँ भेट्ने हो त म
यहाँ एसी फिट हुँदैछ हाम्रो टोसोटको।
मैले अघि त हेरिसकेँ टोसोटको भनिसकेँ।
हेरिसक्यो भन्नु पनि पऱ्यो नि त दाइ, टोसोटको एसी 2 टनको होइन, हाम्रो अब टन टन जति ठुलो कोठा भयो त्यो अनुसारले हामीले एडजस्ट गरेर हाल्नुपर्ने हुन्छ क्या।
अब 2 टन भनेको चाहिँ के हो? ए त्यस्तो हुन्छ र त हेब्बी ठुलो देखेँ क्या मैले।
हेभी छ, अनि प्लस एकदम राम्रो फिचर्सहरू पनि एकदम राम्रो छ।
अँ त्यही त कत्रो देखेँ क्या यो ठुलो, यो फेरि
अब 10 वर्ष वारेन्टी रहेछ मजाको।
ए अँ
अनि प्लस अब कतै के अब एसी सेसी अफ गर्नु बिर्स्यो भने पनि फोनबाट कनेक्ट हुँदो रहेछ क्या, अफ गर्नु पनि मिल्ने रहेछ।
ओ भनेपछि यो त स्मार्टको पनि ओभर स्मार्ट रहेछ, एडभान्स नयाँ नयाँ फिचर हो भनौँ न त्यस होइन।
भर्खर थाहा पाएको मैले स्मार्ट एडभान्स रहेछ, टोसोट ओभर एडभान्स रहेछ होइन, स्मार्ट रहेछ भनौँ न।
कहिले बिर्सिएर गइन्छ। मन्नु अस्ति टुरमा जाँदाखेरि एक हप्ता फ्यान चलिरहेको थियो अरे, हतार त फ्यान मारेको अरे क्या, धन्न पड्केन रहेछ दाइ भन्दै थियो।
अनि यस्तो हो क्या, फोनबाट अफ गर्नु मिल्ने भए त अफ गर्थ्यो होला, अब फ्यानको त मिल्दैन, तर यो टोसोटको चाहिँ मिल्छ क्या।
त्यस्तो हुन्छ क्या। अँ त्यही भएर हो, मिल्छ भइहाल्छ त होइन।
गुरुदाई
होइन ठिक छ,
ठिकै छ दाइ। अब दाइ के जिम जाने हो तपाईँ?
जिम होइन आउनु परेन अन्त।
म आउँछु है आज जिम दाइ, सँगै हान्नुपर्छ। यसो अब
आजदेखि चाहिँ अलिक हिजोसम्म त खासै जिम गर्नु मन थिएन, आज चाहिँ हान्छु, चेस्ट हो नि त, चेस्टको बेला त जोस आइहाल्छ।
हेलो प्रियङ्का।
ए फिट जडान भइसकेछ, 2 टनको अरे। यस्तो बारेमा चाहिँ म बुझ्दिनँ, अब कुनै दिन अब यसलाई नै सोध्छु। तैँले सबै स्टडी गरेछस् नि त होइन एसीको बारेमा? यो एरिया ठुलो भएर चाहिँ यो ठुलो लाग्यो नि त त्यसै। ल कुनै दिन तँसँग बसेर यसको बारेमा नि हुन्छ। यो चाहिँ आफ्नै हो। ल चिकन राइस बोल्छ, यो चाहिँ के हो? प्लेन चिकन, प्लेन राइस अनि विथ अमलेट, अनि
बोइल with omelette.
चिकन राइस बल नै हो यो, तर प्लेन प्लेन भन्नु पऱ्यो, plain chicken rice bowl,
प्लेनमा भनेपछि यो बनिन्छ।
Plain यो बनिन्छ।
plain chicken rice bowl कबिन ब्राकेटमा। अब त्यहाँनिर दिवस भएर भयो भने चाहिँ अर्कै हुन्छ त्यो
ओभर मसाला ससाला हो, कबिनको चाहिँ प्लेन।
प्लेन।
मेरो प्लेन हुन्छ।
तर कन्स्टिपेसन हुन्छ यार यो धेर खायो भने यस्तो।
पानी चाहिँ ज्यादा पेल्नु पर्ने रहेछ हौ।
पानी अनि एक्सर्साइज पनि गर्नु पऱ्यो।
अस्ति
झाडा भएर कस्तो हुन्छ।
गाह्रो हुने रहेछ, टोइलेट नै नहुने क्या, मासु मात्रै खायो भने त झन्।
अस्ति त्यो बारेको बेला प्रोटिन खानु भएन,
मैले त खाइदिएँ नि, त्यही भएर त म त अनि
त्यही भएर सेकेन्ड भयो क्या तपाईँ।
वाटरै कन्ट्रोल गरिनँ क्या, त्यही भएर सेकेन्ड भएको।
सबैभन्दा वाटर कन्ट्रोल नगर्ने त सर्बो पो हो त, घुट्की घुट्का, तर फेरि पुरा कन्ट्रोल गरेको जस्तो एक्टिङ।
इलेक्ट्रिसिटी
फेरि उयसले हाँगोले सोध्छ अरे क्या, ओ पानी बार्दैछस् भन्दा ओभर बारिरहेछु भने हाँगोलाई टेन्सन क्या, हाँगोले फेरि बारेको बारेको छोटेले चाहिँ खाइदिएको खाइदिएको ओभर लाग्यो त्यो।
क्यास लिन्न। कति
छोटेले ओभर खायो भने मैले नै खुवाइदिएँ 3-4 ग्लास पानी यहाँनिर।
सोध्न
हो
त्यो बास्केटबल खेलेको बेला क्या खायो डम्मै भयो।
पायो
अनि त्यहाँनिर जिममा पनि खुवाइदिएँ मैले पानी।
ए ए 275।
त्यही भएर उसको बडीमा पोजिङ गर्दा पसिनै पसिना भएको कारण त्यो हो क्या, वाटर खायो भने चाहिँ त्यस्तो हुन्छ क्या, पसिना आउँछ, चिट गरेको थाहा पाइहाल्छ त्यही भएर।
ए त्यो हातमा त्यो अँ ल के गर्दै?
होइन छोटेले नन पानी खाएर छ नि त, अनि पोजिङ गरेर आउँदा कस्तो रेन्ज पसिना पसिना भएको त।
ए अँ त्यति बेला स्वेटिङ भइरहेको थियो।
जिम हान्छ है त,
मैले
वाइट वाइट होइन। अनि दामी कन्टेन्ट आउँदैछ है टिकटकमा, एकैछिन सिक्यो त 5 मिनटमै, 5 मिनटमा त हो। ए 2 मिनटमा सिकेको डान्स भनेको त बिगारिहाल्यो त।
बनाउन अल्छी लाग्यो।
हो यतिको चाहिँ हुनु पऱ्यो है। अहिलेको अहिले एकैछिन सिकेर नाच्नु सक्दो रहेछ यार, यस्तो चाहिँ सकिँदैन हामी छोरा मान्छेहरू, छोरी मान्छेहरूले चाहिँ सक्दो रहेछ।
होइन, म त्यहाँ उयो गरेको थिएन रहेछ, फेरि मार्दै क्या।
टाइमरमा लाउँदा राम्रो होला।
हेर्छु त पहिला दिदी, एङ्गल हेर्छु त एकचोटि खिच्नुभयो। मिस्टेक भयो।
आज ननाच्ने रहेछौ तिमी। के भयो?
एकछिन त, अनि बल्ल त हेरेको।
2 मिनटमा सिकेको, तर गाह्रै हुन्छ।
ल, ल।
अब 4-5 टेकमा चाहिँ मिल्ने रहेछ। ल, लास्ट टेक है। ओभर एनर्जी छ यार सिक्नेको। ल, आफू चाहिँ आफै नाच। ल, आजको मेरो वर्कआउट पनि डन। आज चाहिँ चेस्ट र ट्राइसेप्स थियो। यो अस्तिको 2 दिनको क्या, अब गेम पछिको 2 दिन जे पाइ त्यो खाएको, हल्का पेट लागिरहेछ यहाँ, लोवर पेट लागिरहेछ। यहाँसम्म ठिकै छ, यहाँदेखि चाहिँ थोरै यति भाग चाहिँ लागिरहेछ क्या। तर केही छैन, अब यो चाहिँ केही समयपछि घटाइ नै हाल्छु म। अब अस्ति गेम सक्यो, गेम सकिने बित्तिकै स्ट्रिक्टली डाइट गरेको बेला चाहिँ कस्तो हुन्छ भने हामीले एक्कासी गडाम गुडुम सबै कुरा के होइन, नुन पनि एक दिन बारे, अनि नुन बारिरहेको, पानी पनि अलिक कम खाइरहेको एक दिन, अनि त्योभन्दा अगाडि चामल बिहान बेलुका नखाएको, उसिनेको बाहेक केही खाएको थिइनँ नि त। त्यही भएर 2 दिन चाहिँ नन खाइदिएँ क्या। शुक्रबार अब मन्नुको बर्थडे, गेम सकिने बित्तिकै भएभरको जे जे थियो सबै खाइयो, फेरि भोलिपल्ट पनि गएर खाइयो। अनि 2 दिनले त हल्का भयो नि, फ्याट गेन भइहाल्यो नि। तर केही छैन, जिन्दगी हो, कहिलेकाहीँ रमाइलो गर्नु पऱ्यो नि त होइन। कति चाहिँ उसिनेको मात्रै खानु, कहिलेकाहीँ त मिठो पनि खानु पऱ्यो, चिल्लो खानु पऱ्यो, कहिलेकाहीँ तारेको खानु पऱ्यो, तर समटाइम्स मात्रै, कहिलेकाहीँ चाहिँ चल्छ, तर not every day होइन। अब महिनामा एक दुईचोटि तिनचोटिसम्म चाहिँ ठिक छ, तर दिनमा एभ्री डे गऱ्यो भने चाहिँ त्यसले चाहिँ पछि गएर हेल्थमा इस्यु आउँछ, अनेकै रोगहरू लाग्छ। त्यही भएर सुरुमै आफूले चाहिँ अलिकति के कुरा खानुपर्ने के कुरा नखानुपर्ने त्यो चाहिँ ध्यान दिनु पऱ्यो। ओहो, के हो यार, ब्राजिल डाउन, पोर्चुगल अप। अब चाहिँ ठिक भयो नि त। कहाँ हाम्रो पोर्चुगलको झन्डालाई तल राखेको हौ, अब चाहिँ दामी देख्यो। ल है, अब ब्राजिलको फ्यानहरू नरिसाउने, यत्तिकै जोखिममा माथि राखिदिएको मात्रै हो। पोर्चुगलको झन्डा माथि हुनु पऱ्यो नि त। के के हो हाङ सर, के हो यार, हाम्रो सपोर्ट गर्ने झन्डा किन तल हौ? माथि सार्दै क्या, हल्का डट माथि क्या, माथि हुनु पऱ्यो नि त।
ए ला हो। माथि नै हुनु पऱ्यो नि।
किनभने यहाँ सबै हाम्रो केटाहरू पोर्चुगलको सपोर्टर हो, त्यही भएर मात्रै, त्यस्तोहरू केही होइन।
खोइ कमेने?
सु कहाँ छ सुको झन्डा? कबिने यहाँ छ। ओ के हो यो यार, झन्डा यार। सु अहिले मिलाइदिएको काचाक कुचुक गरेर यार पोर्चुगलको झन्डा। म पोर्चुगलको झन्डा चुट्टाउँछु।
होइन, उफ्रिँदाखेरि चाहिँ चुटेको तान्दै गरेको जस्तो देख्यो क्या।
अहिले झन् त्यो झन्डा पनि माथि ब्राजिलको माथि अरे, किन हौ ब्राजिलको माथि?
ब्राजिलको माथि त्यो यहाँ अरूहरू आउँछ कि विरोधीहरू, अनि मिलाउँछ क्या।
विरोधीहरूले माथि राख्छ, त्यही भएर मैले माथि राखिदिइहालेँ क्या पोर्चुगलको।
हामीले फेरि दाइ माथि राखिहाल्नु भयो, विरोधीहरू आइबस्छ।
म त माथि राखिहाल्छु। खोइ त्यो अर्जेन्टिनाको चाहिँ
अर्जेन्टिना के त झन्डा कहाँ म राख्छु हौ अर्जेन्टिनाको झन्डा।
झन्डा थियो त? ए होइन त, स्टिपले लग्यो क्या हो,
ए त्यही कता त्यो कुना काप्चातिर नदेख्ने।
अलिक कुना काप्चातिर नदेख्ने ठाउँमा। ए
के चाहिँ?
आम्मा, यस्तो ज्यानले यार ओभर छ त हौ।
आमा दाइ के हो भ्लगमा त के के गर्नुहुन्छ डाइट गरेर जहाँ पनि भ्लग।
के दालाई चटपटे हो होइन?
सबैलाई, हामी सबैलाई।
भन्नाले अब हामी त खास त्यतिखेर खाँदै थियौँ दाले गर्दा होइन।
दाले खानेको।
दाले त अब जे खान्छु भन्दा पनि बनाइदिनु पऱ्यो होइन।
खास त ऊ कविले बनाइदिनु पर्ने, त्यसलाई त केही बनाउनु आउँदैन नि त।
त्यही त, यो अलिकति
त्यसलाई खानु मात्र आउँछ, अनि गफ हान्नु आउँछ।
त्यही यसलाई मही मात्रै घोलिदिएर खानु आउँछ, डटपट गरेर दुध दहीसँग, दही महीहरू मात्रै।
अनि ए फेरि मही चाहिँ दामी बनाउँछ।
त्यही त, दहीलाई मही चाहिँ दामी बनाउँछ क्या, त्यसलाई आएको त्यति नै हाल्छ मैले दिएको। अनि अर्को भनेको गफ हान्नु, उल्लु बनाउनु, मान्छेलाई चकापिदिनु।
होइन, ए बयान बनाएछ त, म त खोर्सानी खोज्दै थिएँ।
ठिक छ। बयमको अचार
बयामकै हालिदिनु पर्छ।
होइन, हाम्रो केटाहरू चाहिँ अब आफूभन्दा सिनियरलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्छ क्या होइन। अब अरूकोतिर पनि गर्छ होला, तर आफ्नो केटाहरूले चाहिँ दाइहरूले यो भनेपछि चाहियो भनेपछि होइन, केटाहरू चुपचाप केही नबोलिकन गर्छ। यही कुरा चाहिँ मलाई एकदम मनपर्छ क्या हाम्रो केटाहरूको। अब यो थिएन भने पनि मैले पनि बनाइदिनुपर्छ दालाई, कबड्डीले त बनाउँदैन।
बनाउनु पऱ्यो नि त
हो ठिक छ ठिक छ है। ल
बस्नु न, म बनाइदिन्छु।
ल म एक पिस हान्छु। ल अब हामी ठ्याक्क म दिवस दाई कविन हाङ्गु छौँ चारजना। अब वर्ल्ड कप हेर्दै हाङ्गुले बनाएको चटपटे खान्छौँ। यो चाहिँ सबै कविनकै ट्रफीहरू, म्यान अफ the match होइन, यहाँ पनि छ। यस्तो यस्तो ट्रफी चाहिँ हरेक हाम्रो केटाहरूको घर घरमा छ क्या, सबैकोमा केही न केही छ। यहाँ पनि छ। इन्डिभिजुअल ट्रफीहरू चाहिँ कविनकोमा अलिक बेसी छ। यस्तो यस्तो ट्रफी चाहिँ हरेककोमा छ, हाङ्गोमा पनि छ, सर्वकोमा पनि छ, मेरोमा पनि यति छ होइन, अरू कसकोमा छ त्यतिकोमा चाहिँ छ, धेरै छ यस्तो ट्रफीहरू, सबै पासोलबाट जितेको ट्रफीहरू। ल ठ्याक्क चारवटै चम्ची राखिरहेको छ चारजना मान्छे गनेर क्या। फेरि सुती सुती खाने उठेर खानु हो खाँदा त यार। ल दाको लागि भनेर चाहिँ हाम्रो हाँगोले होइन मिस्टर जुनासले बनाइदिएको छ दालाई।
अहिले सामान त
यसले सामान कस्तो मैले अघि सुने, तर होइन दाले त जे भन्छ तैँले त त्यही गरिदिनुपर्छ। मिस्टर जुनासमा दाको ठुलो होइन कता त सबै कुरै दाको छ, हात मात्रै होइन हरेक कुरा होइन त।
धेरै हात जिउ मात्रै मेरो।
जिउ मात्रै। तर दाइले चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ, हामी भाइहरूलाई सपोर्ट पनि त्यस्तै डेन्जर गर्नुहुन्छ। जस अब दाले जति आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ त्यत्तिकै हामीलाई गर्नुहुन्छ क्या भाइहरूलाई। अनि त्यो देखेर चाहिँ हामी पनि एकदम लकी फिल गर्छौँ होइन कवि। सबभन्दा माया चाहिँ यता हो, तर सबसे अटेरी भाइ चाहिँ यही हो फेरि दाको होइन।
ढिलो फाँट टाइपको
जेठा छोरा
अट्टेरी टाइपको क्या।
अट्टै दामी रहेछ हौ।
दामी
मिठो हो।
हो दामी छ, ठिक्क चाहिँदो मिठो छ।
दामी भयो
हो, मलाई पनि त्यस्तो लाग्यो।
मिठो।
है,
यसमा क्यालोरी एकजनाको भागमा 350 पर्छ होला, 350 हुन्छ होला।
कति दाइ? 350?
हुन्छ नि, पाँचवटा जग्गाको दुईवटा चिप्स।
चटपटेमा त हुन्छ होला।
तर मेरो त 1800 हो, 1550 1600 आएको क्या, ठिकै हुन्छ।
कस्तो यो कुरा चाहिँ रिजेक्टै हान्नु सकिँदैन हौ, सबै कुरा हान्नु। यो बच्चादेखि खाएर क्या चटपटे बनाउनु।
दामी रहेछ है।
हजुर ल। कसले गोल हाल्छ अर्जेन्टिनाबाट?
यो चाहिँ अर्जेन्टिनाले हाल्यो
त्यही त कसले हाल्नु दाइ?
मेसीले।
मेसीले? ओ नो, मेसी फ्यानहरू अब यहाँ दुई चारजना चाहिँ गिद्दै गर्ने भयो यार भोलि।
पेनल्टी त मिस गर्यो नि त,
मेन चाहिँ स्टेप क्या
पेनल्टी चाहिँ मिस गरेँ क्या फेरि।
पेनल्टी मिस गर यास भन्ने बाटो रहेछ है। नो अफेन्स तर होइन, हामी यो चाहिँ मजाक मात्रै गर्छौँ, तर गिद्दी गर्छ यार मजाकमा पनि हामीलाई।
पेनल्टी त मिस गर्यो नि त।
त्यही त अब एउटा भन्ने बाटो रहेछ।
हेलो।
हामी चाहिँ अब केही समय वर्ल्ड कपको मजा लिन्छौँ है गाइज।